जुन कुरा लिएर आज हामी कतिवटा कुरा निर्णय लिँदैछौँ र आज हामी जुन जग्गामा छौँ, जुन चाहिँ व्यवस्थापनामा छौँ, यसको श्रेय भनौँ, यसको दोष चाहिँ हाम्रो विगतका नेताहरूलाई, हाम्रो पूर्वका जति पनि हामीलाई अगुवाई गर्ने महानुभावहरू थिए उहाँहरूलाई जान्छ र उहाँले जति पनि जे पनि कदम उठाउनु भएको थियो त्यस कारणले गर्दा आज हामी यो स्थानमा छौँ। र आज हामीले जे पनि कदम उठाउँछौँ, जे पनि निर्णय लिन्छौँ, यसको भुक्तभोगी चाहिँ हाम्रो भावी पिँढी हुनेछ। उहाँहरूले सुख पाउने हो कि उहाँहरूले दुःख पाउने हो, त्यो चाहिँ आज हामीले जे पनि निर्णय लिन्छौँ त्यसमाथि निर्भर गर्छ। र हामी जहिले पनि दुईटा कुरामा लड्डिएको हुन्छौँ, झुकिएको हुन्छौँ, लडेको हुन्छौँ। त्यो दुईटा कुरा चाहिँ के हो भन्दाखेरि, जसले झुटै झुट बोल्छ, जस नेताले आफ्नो मतको लागि मात्रै काम गर्छ, जुन कुरो चाहिँ सत्य होइन त्यसमा चाहिँ हामी विश्वास गर्छौँ। अनि जुन कुरा चाहिँ सत्य हो, जुन नेताले चाहिँ हामीलाई सही मार्ग देखाउँछ त्यस नेतालाई चाहिँ हामीले पत्याउँदै पत्याउँदैनौँ, त्यसमा पनि हामी लडि नै रहेको छौँ। र यसको उदाहरणको निम्ति हजुरहरूलाई दुईटा उदाहरण दिन्छु। आफ्टर इन्डिपेन्डेन्स 1947मा दार्जिलिङ संसारभरि छरिएको गोर्खाको एउटा केन्द्र थियो र दार्जिलिङ सहरको बिचोबिच क्यापिटल हलमा एक हप्ताको निम्ति पाकिस्तानको झन्डा फरफराएको थियो। र हाम्रो विगतका नेताहरूले भन्थे कि दार्जिलिङको भूभाग कता जाने, के गर्ने भन्दाखेरि निर्णय नलिने सरकार पाकिस्तानको झन्डा फरफराएको भनिन्छ र हाम्रो नेताहरूले अहिले पनि भन्दै गर्छ। र यसमा हामी अझैसम्म पनि विश्वास गरिरहेको छौँ। तर सत्य चाहिँ के हो त्यो हामीले कहिले जान्ने कोसिस गरेनौँ। जब भारत स्वतन्त्र भयो त्यति बेला महात्मा गान्धी दिल्लीमा हुनुहुन्थेन। त्यति बेला चाहिँ महात्मा गान्धी वेस्ट बेङ्गाल कलकत्तामा आउनुभएको थियो। त्यस बेला चाहिँ कलकत्तामा चाहिँ हिन्दू र मुस्लिमको ठुलो झगडा हुँदै गर्दाखेरि चाहिँ त्यो झगडालाई शान्त बनाउनका निम्ति चाहिँ महात्मा गान्धी आउनुभएको थियो। र स्वतन्त्र भएको 6 दिन बाद 21 अगस्त 1947मा पार्क सर्कसमा महात्मा गान्धीले त्यति बेला जमघट चाहिँ पराय पराय 7 लाख भएको थियो। अनि महात्मा गान्धीको पर्सनल सेक्रेटरी प्यारेलालले लेखेको किताब महात्मा गान्धी the last speech, त्यसको हिन्दी अनुवाद चाहिँ महात्मा गान्धी बोल आहुति, त्यसको भोल्युम नम्बर 3 पेज नम्बर 483मा चाहिँ के लेखेको छ भन्दा, त्यस दिन 21 अगस्तको दिन पार्क सर्कसमा पराय पराय 7 लाख जन भेला भएको समयमा चाहिँ महात्मा गान्धीले के भन्नुभएको थियो भन्दा, पाकिस्तान र भारत चाहिँ अब दाजुभाइको हिसाबले बस्नुपर्छ, हामी मिलेर बस्नुपर्छ, पाकिस्तानमा चाहिँ भारतको झन्डा फैलिनुपर्छ अनि भारतमा चाहिँ पाकिस्तानको फैलाउनुपर्छ, तर पाकिस्तानले नफैलाए तापनि हामीले चाहिँ फर्काउनुपर्छ भनेर चाहिँ 21 अगस्त 1947मा चाहिँ पाकिस्तानको झन्डा चाहिँ महात्मा गान्धीले फर्काउनु भएको वेस्ट बेङ्गालमा मात्रै। त्यसै बेला दार्जिलिङको क्यापिटल हलमा पनि यो झन्डा चाहिँ फर्काइएको हो। र हामी यसरी लड्दिन्छौँ। हजुरहरूलाई अर्को उदाहरण पनि दिउँ। हामी कहाँ कहाँ चाहिँ लड्किँदैछौँ, कहाँ कहाँ चाहिँ हामी झुक्किँदैछौँ, कहाँ कहाँ चाहिँ हामीलाई चिप्लाउँदैछौँ। अर्को उदाहरण दिउँ। जब डिड अफ ल्यान्ड भयो 1835मा ब्रिटिसले दार्जिलिङको भूभाग सिक्किमको राजालाई दियो। सबैले भन्छ, अहिलेसम्म पनि विश्वास गरिरहेको छ, खाता किताब पनि लिएको छ, did of ल्यान्डमा पनि लेखेको छ कि दार्जिलिङको भूभाग चाहिँ यहाँको वातावरण अनि मधेसमा खटिएको ब्रिटिश सैनिकको लागि उहाँको स्वास्थ्यको निम्ति स्वास्थ्य केन्द्र बनाउनको लागि चाहिँ दार्जिलिङ भूभाग चाहिँ दिएको भनेर चाहिँ जिल्ला ग्रान्टमा लेखेको छ। अहिले पनि हामीले सबैजनाले यही फलो गरिरहेको छ। तर एक्चुअली वास्तव चाहिँ के हो त्यो चाहिँ हामीले कहिले पनि हेर्दैनौँ। र वास्तव चाहिँ के हो भन्दाखेरि जति बेला चाहिँ Captain White and J.W. Grant commercial residence of Malda लेखेको छ। Actually he was a collector of Malda at that time and he was ICS officer. उहाँहरू आएर दार्जिलिङमा पस्ने बित्तिकै दार्जिलिङमा चाहिँ किन चाहिँ आएको थियो भन्दाखेरि चाहिँ ट्रिटी अफ टिपेरिया 1878मा जब भएको थियो त्यति बेला चाहिँ नेपालको र सिक्किमको चाहिँ उनीहरूले चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर के लेखेको थियो भन्दाखेरि चाहिँ अबदेखि तिमीहरूले झगडा नगर्नु, यदि पऱ्यो भने चाहिँ ब्रिटिस सरकारलाई चाहिँ तिमीहरूले इन्भल्भ गर्नु। र त्यसको 10 वर्ष बाद फेरि 1821मा फेरि यो मगर 1820 सरी मगरजुङमा चाहिँ फेरि बोर्डर डिस्प्युट भयो। र अहिले पनि दार्जिलिङको क्षेत्रमा हाम्रो नेपालसित 5वटा जग्गामा चाहिँ विवाद छ। थरुमा एउटा छ, पशुपति नगरमा एउटा छ, पशुपतिको अलिकति तलतिर छ, त्यहाँदेखि एकैछिन गएर मेचेको छेउमा कालिम्पोङ भन्ने जग्गामा 5वटा जग्गामा चाहिँ विवाद छ। र यो विवाद चाहिँ नगर्नु भनेर चाहिँ उहाँहरू आउनु भएको। र उहाँहरू जति बेला चाहिँ यहाँनिर आउनुभयो 1825मा चाहिँ उहाँहरूले अर्डर पाउनुभयो। र जति बेला यहाँनिर 1829मा जब आउनुभयो दार्जिलिङको भूभागलाई हेरेर चाहिँ उहाँले चाहिँ के देख्नुभयो भन्दा चाहिँ एकदम स्ट्राटेजिकली एकदम हाइली सेन्सिटिभ एरिया, भुटानलाई कन्ट्रोल गर्नु, सिक्किमलाई कन्ट्रोल गर्नु, नेपाललाई कन्ट्रोल गर्नु, अनि टिबेट छिर्नु चाहिँ एकदमै हो vital position, strategically very very important place. अनि यहाँको मान्छेलाई इमोसनली रेगुलेट गर्नु, उहाँलाई कानुन कायदाभित्र ल्याउनलाई चाहिँ उहाँलाई धर्म परिवर्तन गर्नु चाहिँ सजिलो रहेछ भन्ने चाहिँ दुईवटा रिपोर्ट दिएको। तर यो चाहिँ चाल नपरोस् भनेर फेरि यो चिजहरूलाई चाहिँ क्यामफ्लाज गरेर चाहिँ दार्जिलिङको चाहिँ वातावरण राम्रो अनि ब्रिटिस सरकारको सैनिकहरूलाई चाहिँ यहाँनिर चाहिँ उहाँहरूको स्वास्थ्यको निम्ति भनेर चाहिँ त्यो जिल्ला ग्रान्टमा लेखेको यसमा पनि हामी बताइरहेको छौँ। र यसरी नै नेतृत्वमा हाम्रो सरले भन्नुभयो यो 5 डिस्ट्रिक्टको विषयमा, यो कुरामा, यो विषयमा हजुरहरूलाई अलिकति छोटकरीमा भन्यो। यहाँनिर अहिले दार्जिलिङमा दुईवटा कुरा चलिरहेको छ। एउटा चाहिँ हो कमानको जमिन नाप्ने, अनि अर्को चाहिँ हो 5 डिसमल नाप्ने। दुईवटालाई एउटै बनाएर चाहिँ अगाडि बढाइरहेको छ। र यो दुईवटा कुरा चाहिँ अलग अलग हो। These two things are different portfolios, अलग अलग कुरा हो। अनि जुन चाहिँ सर्वे हुँदैछ त्यो चाहिँ कुन चाहिँ सर्वे गरेको हो? सरकारले जहिले पनि सर्वे गर्दा एउटा अर्डर हुन्छ अनि सर्वेको नाम हुन्छ। त्यो सर्वे भनेर त्यसै बित्थामा चाहिँ हुँदैन। के को सर्वे? यो सर्वे चाहिँ गरेको स्टेट एक्विजिसन एक्ट अफ 1963 को सेक्सन 6 सबसेक्सन 3 अन्तर्गत हो। यो चाहिँ हामीले बुझ्नुपर्छ। फेरि रिपिट गरौँ है, स्टेट एक्विजिसन एक्टको अन्तर्गत सेक्सन 6 र सेक्सन 3 को अन्तर्गतमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ टी गार्डन म्यानेजमेन्टले चाहिँ कति चाहिँ जमिन राख्न सक्छ भनेको र उहाँहरूलाई चाहिँ कति राख्नु चाहिँ दिउँ भन्ने सर्वे हो। अन्त सरप्लसलाई चाहिँ भेस्ट गर्नु भनेको। अब हजुर यहाँनिर कन्फ्युज। अनि टी गार्डन मौजा भनेको कुरा फेरि अर्कै हो। There are two things. यहाँनिर चाहिँ हामी एकदम यहाँनिर चाहिँ हामी झुकिन्छौँ। टी गार्डन मौजा भनेको कुरा अलग्गै हो, त्यो टी गार्डन चलाउने म्यानेजमेन्ट भन्ने कुरा अर्कै हो। र 1963देखि लिएर अहिलेसम्म कति हो कति सर्वे भइसक्यो। र म फर इक्जाम्पल एउटा हिजो अस्ति भर्खर हामी सिङताम टी स्टेटमा गएको थियौँ। सिङताम टी स्टेटमा जाँदाखेरि चाहिँ 1500 एकर्स रहेछ त्यो एरिया। त्यो चाहिँ सिङताम टी स्टेट मौजा, मैले अघिदेखि भन्नु खोजेको त्यो सिङताम टी स्टेट मौजा भनेपछि त्यो जग्गाको नाम हो। अनि 1963देखि चाहिँ सर्वे हुँदै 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 आउँदाखेरि चाहिँ यो आन्दोलन हुनुभन्दा अगाडि चाहिँ टी गार्डनले के भन्थ्यो भन्दाखेरि चाहिँ 1500 स्क्वायर एकर्स त छँदैछ, तर 1500 एकर्समा चाहिँ हामीले चिया चाहिँ रोपेको छैनौँ, यसमा चाहिँ 20 एकड़ जङ्गल छ, त्यो जङ्गल पनि तुरिसक्यो, यो भस्ने भन्छ, यो 30 एकड़ छ, यो पनि काम लाग्दैन हामीलाई, यसको रेभेन्यू चाहिँ हामी किन तिर्नु हुँदैन? र टी गार्डनले चाहिँ सरकारलाई चाहिँ अपिल गरेको हुन्छ कि हाम्रोमा साँच्ची नै यो सिङताम टी स्टेट मौजाभित्र 1500 एकड़ छ, तर त्यतिभित्र चाहिँ टी गार्डनको बुसेसहरू चाहिँ छैन। टी गार्डनको बुसेसहरू चाहिँ 1000 एकर्समा मात्रै छ र we are paying 500 एकर्सको चाहिँ हामी त्यसै बिचमा पैसा तिर्दैछौँ र जुनको पैसा चाहिँ हामी तिर्न चाहँदैनौँ, यो चाहिँ हामीलाई चाहिँ रिल्याक्सेसन गरिदिनुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ अपिल गरिरहेको हुन्छ। हजुरहरूले यो अलिकति बुझ्नुहोस् है। अनि उहाँहरूको अपिल सुनेर चाहिँ यो 500 एकर्स चाहिँ फेरि सरकारले भेस्ट गरेको छ, तिमीहरूले अब तिर्नु पर्दैन, तिमीहरूको चाहिँ नाम काट्यो, अब तिमीहरूले चाहिँ तिर्नु पर्दैन, अब तिमीहरूले चाहिँ जतिमा चाहिँ टी गार्डन छ अनि फ्याक्ट्री छ त्यसको मात्रै पैसा तिर्नु। अब 500 बेस्ट भयो, 500मा हाम्रो मान्छेहरू बसिरहेको छ, तर मान्छेलाई याद छैन, म्यानेजमेन्टले चाहिँ खबरदार त्यो कमाएको छ। अब फेरि सर्वे हुँदैछ, फेरि पुरै आउँछ। यो सर्वे हुँदा चाहिँ अब कुन चाहिँ गर्ने, 1500 एकर्सको गर्ने कि 1000 गर्ने? As per the State Acquisition Act of Section 6 अन्त 3 को अन्डरमा चाहिँ टी म्यानेजमेन्टमा जति बुझ्छ त्यसको मात्रै सर्वे गर भनेको। त्यो 500 एकर्स त पहिले नै भेस्ट भइसक्यो, त्यसको चाहिँ किन गर्छ? त्यसमा त हाम्रो दाजुभाइहरू खेती किसान गरेर बसिरहेको छ, बाली खेती रोपेर अलैँची बाली रोपेर बसिरहेको छ, त्यसको तिमीलाई म्यानेजमेन्ट सर्वे गर्नु भनेको होइन। तिमीलाई सर्वे गर्नु अवश्य अर्डर छ, जब त्यो रोक्नु छ, तर म्यानेजमेन्टको टी विशेष भएको म्यानेजमेन्टको अन्डरमा भएको मात्रै तिमीले सर्वे गर्नु। हजुरहरूलाई क्लियर भयो, क्लियर भएर भन्दैछु। यो फेरि अलिक टेक्निकलमा म जाँदै जान्छु, फेरि अलिक कन्फ्युजन नहोस् भनेर। हजुरहरूले बुझ्नुभयो अघि दुईवटा कुरा अलग अलग भयो। र यसको लागि अलिकति तपाईँहरूलाई अलिकति एउटा उदाहरण दिएर एउटा चाहिँ उदाहरण दियो भने चाहिँ हजुरहरूले त्यो बुझ्नुहुन्छ कि मनबहादुर भन्ने मान्छेले 3 तल्ला बिल्डिङ बनाएछ। सुन्नुहोस् है, यसलाई बुझाइमा चाहिँ मनबहादुर भन्ने मान्छेले 3 तल्ला बिल्डिङ बनाएछ अनि बिल्डिङको नाम पनि मनबहादुर भवन लेखेछ। र कति दिन बाद चाहिँ उसलाई पैसाको आवश्यकता पर्दाखेरि चाहिँ उसले भुइँ तल्ला पनि अर्कालाई बेच्यो, रेजिस्टर did गरेर, सेकेन्ड तल्ला पनि रेजिस्टर did गरेर बेच्यो, ऊ चाहिँ माथिल्लो तलामा बस्दैछ। हुनु चाहिँ मनबहादुर भवन हो, भुइँ तल्ला पनि बेच्यो, बिचको तल्ला पनि बेच्यो, अब टुप्पो तल्लामा चाहिँ ऊ बस्दैछ। अब उसलाई फेरि पैसाको खाँचो भयो, ब्याङ्कमा गएर उसले लोन लियो। ब्याङ्कको म्यानेजरले भन्यो कि तिम्रोमा कोही ल्यान्डेड प्रपर्टी छ जसमा चाहिँ म तपाईँलाई लोन दिनु सकौँ? यस छ, मेरो मनबहादुर भवन मेरो हो। अनि त्यो मनबहादुर भवन उसकै हो, मेरो नाम पनि मनबहादुर भवन। यो ब्याङ्कको गयो इन्क्वायरी जाँदाखेरि चाहिँ भुइँ तल्लामा चाहिँ यो मनबहादुरको हो या लोन लिँदैछ भन्दा होइन त हामीले किनेको रेजिस्टर देखाइदियो, भुइँ तल्ला त बेचेको, सेकेन्ड तल्लामा गयो मनबहादुरलाई चाहिँ यो हो यसको लोन लिँदैछ बिल्डिङमा, होइन सेकेन्ड तल्ला त मैले किनेको, उसले कागजपत्र देखाइदियो। अनि मनबहादुरलाई उसले गएर सोध्यो इन्क्वायरी अफिसरले, तपाईँले त लोन लिनु हुँदैछ बिल्डिङमा, तर तपाईँले चाहिँ भुइँ तल्ला बिच तल्ला त अलरेडी बेच्नु भइसकेछ भन्दाखेरि चाहिँ कुरा चाहिँ ठिक हो, भुइँ तल्ला पनि बेचेको, यो बिचको तल्ला पनि बेचेको, लोन चाहिँ मैले माथिल्लो तल्लाको लागि मागेको, त्यसो त ठिकै छ भनेर माथिल्लो तल्लाको लागि चाहिँ लोन दियो। अब he become डिफल्टर, पैसा तिर्नु सकेन, अब घर कुर्की, ब्याङ्कबाट नोटिस आयो। अब नोटिस आएर घर कुर्की चाहिँ कस्तो हुन्छ फेरि, जुन जग्गाको लागि उसले लोन लिएको छ त्यो हुन्छ नि त, माथिल्लो तल्लाको लागि, भुइँ तल्ला र बिच तल्लाको लागि उसले लोन लिएको होइन, उसले त माथिल्लो तल्लाको लागि लिएको। तर यहाँ नोटिस मागेर चाहिँ के गर्दैछ भने भुइँ तल्लामा पनि टाग्दैछ र बिच तल्लामा पनि टागेर उनीहरूलाई पनि गर्दैन रहेछ। जुन चाहिँ सर्वे गर्नेहरू जाँदैछ तिनीहरूले चाहिँ त्यो 500 एकरमा जुन चाहिँ हाम्रो मान्छेहरू बसेको छ उहिले तिनीहरूलाई पनि त्यो नोटिस देखाउँदैछ। तिमीलाई नोटिस कहाँ त तिमी गएर फ्याक्ट्रीमा जाऊ। टी गार्डन म्यानेजमेन्टमा मात्रै हो यो नोटिस, त्यो 100 एकरमा त्यो 1000 एकर्समा मात्रै हो, 500 एकर्समा होइन। यहाँ बुझ्नुपर्छ। यदि 63 एक्विजिसन होइन, मानिलिउँ यो अन्डर यो सर्वे चाहिँ स्टेट एक्विजिसन एक्ट अन्तर्गत छैन भने जेनरल सर्वे भने चाहिँ हाम्रो मान्छे उहिले बसेर आएको मान्छेको नाम चाहिँ किन रेकर्ड गर्दैन?
सर्वे भनेको फोटोले के क्यामेराले फोटो खिच्नु छ त्यो यहाँ अहिले मैले फोटो खिच्नु सबको नाम आउनुपर्छ। सर्वे भनेपछि जो जो छ त्यहाँ बस्नु नामहरू, नाम फेरि किन उठाउँदैन, हामीलाई लटाइरहेको छ त्यहाँ। यो चाहिँ सर्वेको कुरा हो। अब आयो बाँड्ने, जमिन बाँड्ने। जब दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको आन्दोलन भयो, मधेसको, तराईको, भारतभरि छरेर बसेको गोर्खा समुदायहरूले एउटा मोरल सपोर्ट दिएर गोर्खाल्यान्डको आन्दोलन पनि सक्यो। अनि अन्तमा आएर चाहिँ यो आन्दोलन हल गर्नुको निम्ति चाहिँ एउटा ट्राइपार्टाइट आन्दोलन भयो 1988मा। अनि त्यो ट्राइपार्टाइट एग्रिमेन्टमा चाहिँ भारत सरकारबाट त्यति बेलाको होम मिनिस्टर स्वर्गीय बुटा सिंह अनि बङ्गालबाट त्यति बेलाका चिफ मिनिस्टर स्वर्गीय ज्योति बासु अनि मधेस, पहाड, तराई सबैको म्यान्डेटले उठाएको हाम्रो स्वर्गीय श्रीमान सुभाष घिसिङजीले साइन गरेको ट्राइपार्टाइट, त्यसलाई एकर्ड भयो र एकर्ड भइसकेपछि ग्याजेट नोटिफिकेसन भयो। ग्याजेट नोटिफिकेसनपछि एक्ट निस्क्यो। अब यो तिनवटा कुरामा त्यसो भइरहेको र what is gazette notification? Gazette notification भनेको मामुली कुरा होइन। ग्याजेट नोटिफिकेसन भनेको गभर्नरले साइन गर्ने। गभर्नर भनेपछि को हो? On behalf of President of India, Bharat सरकारको पक्षमा गभर्नर, त्यो भारत सरकारको रिकर्ड अनि उहाँले साइन गरेको ग्याजेट नोटिफिकेसन मामुली नोटिफिकेसन होइन। त्यो ग्याजेट नोटिफिकेसन मात्रै फेरि होइन, फेरि त्यो चाहिँ रेस्पेक्टिभ स्टेट गभर्मेन्टलाई इन्स्ट्रक्सन भयो। र त्यो ग्याजेट नोटिफिकेसनमा उहाँ अघि हाम्रो सरले भनिहाल्नुभयो, यसमा चाहिँ सब कुरा लेखेको छ एक्सेप्ट रिजर्भ फरेस्ट। र हाम्रो एकजना नेताले पनि भन्दै थियो टी गार्डन चाहिँ हाम्रो पर्दैन भनेर। त्यो ग्याजेट नोटिफिकेसन कहाँ लेखेको छ टी गार्डन होइन भनेर? Except tea garden, except reserve forest लेखेको छैन भनेपछि त्यो टी गार्डन पनि हाम्रो त्यो टेक्निकली बुझ्नुपर्छ। त्यो ग्याजेट नोटिफिकेसन र त्यो ट्राइपार्टाइट एग्रिमेन्टमा चाहिँ एक्सेप्ट रिजर्भ फरेस्ट अनि सब आयो, टी गार्डन पनि आयो। र हाम्रै नेताले चाहिँ टी गार्डन चाहिँ हाम्रो अधीनमा होइन भन्छ। यसमा पनि हामीले चिप्लाउनै पर्छ र हामी फेरि चिप्लिरहेको हुन्छ। र डिजिएससीदेखि जिटिए भयो। जिटिए पनि यही कुरा लेख्छ, अघि उहाँले लेख्नु भएको छ सेक्सन 26 सबसेक्सन 23मा चाहिँ के लेखेको छ भने यही कुरा लेखेको छ। र एकजनाले भन्दै थियो सुप्रिम कोर्टमा त अनकन्स्टिट्युसनल भन्यो। सुप्रिम कोर्टमा कहिले पनि अनकन्स्टिट्युसनल भनेको छैन, हाइकोर्टको हो। यहाँनिर हजुरहरूलाई अलिकति सुनाइदिउँ है। यो चाहिँ कलकत्ता हाइकोर्टमा भएको अनि जस्टिस दिपाङ्कर दत्तको यो यहाँनिर अहिले म उहाँलाई दिन्छु। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ जति बेला जिटिए हुन थाल्यो त्यति बेला चाहिँ सुभाष घिसिङले चाहिँ हाइकोर्टमा चाहिँ केस गरेको, whether it's a constitution or constitution होइन भन्दाखेरि चाहिँ। र what is constitution भन्दाखेरि चाहिँ डिजिएससी जब बन्यो त्यति बेला चाहिँ ट्राइपार्टाइट पनि मिटिङ भयो, अकर्ड पनि बन्यो, अनि पार्लियामेन्टमा चाहिँ यो कुरा चाहिँ अप्रुभ भएर पार्लियामेन्टले अप्रुभ भनेको चाहिँ constitutionally approve, DGAC is constitutionally approve. र जिटिए चाहिँ कन्स्टिट्युसनली अप्रुभ भएको चाहिँ पार्लियामेन्टमा पास भएको छैन, गरेर ल्याउनु भन्यो। र त्यसमा चाहिँ हामी जान्दैनौँ, त्यति टाढो पनि हामी जान्दैनौँ। जुन चाहिँ ग्याजेट नोटिफिकेसनमा जुन चाहिँ कुरा लेखेको छ र जति पनि भूभाग चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिललाई या अथवा जिटिएलाई इमिडिएटली दिनु र उहाँहरूले जे पनि गर्छ उहाँहरूले गर्छ। उहाँले अलरेडी त्यो ग्याजेट नोटिफिकेसन भनेको छ, एकर्ड पनि भनेको छ। र यो चाहिँ फेरि अनकन्स्टिट्युसनल हुन्छ। हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ जुन औदामा बसेको कन्स्टिट्युसनली बसेको गभर्नर र गभर्नरले कन्स्टिट्युसनली निकालेको ग्याजेट नोटिफिकेसन्स र जुन चाहिँ ग्याजेट नोटिफिकेसनमा जुन चाहिँ इन्स्ट्रक्सन छ जति पनि दार्जिलिङ क्षेत्रको भूभागहरू चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल अथवा जिटिएलाई चाहिँ सुम्पिने हो। अनि उहाँहरूले कस्तो किसिमले बाँड्छ, उहाँहरूले सबै गरेर आफ्नै हिसाबले चाहिँ बाँड्छ र एक्सेप्ट रिजर्भ फरेस्ट। यदि यो हो भने चाहिँ यो प्रक्रिया ग्याजेट नोटिफिकेसन अलरेडी भन्छ। ग्याजेट नोटिफिकेसन चाहिँ गभर्नरले फेरि कसरी साइन गर्छ, यो बुझ्नुभएको छ कि? ग्याजेट नोटिफिकेसन चाहिँ गभर्नरले चाहिँ कसरी साइन गर्छ? स्टेट गभर्नमेन्टमा हो भने गभर्नर र स्टेट गभर्नमेन्ट चाहिँ मिल्दै मिल्दैन। गभर्नरले अलिकति गलत गरायो कि स्टेट गभर्मेन्ट गराएको छ, स्टेट गभर्मेन्टले के गर्यो, गभर्नरले काउन्टर दिइहाल्छ। यस्तो जग्गामा गभर्नरले ग्याजेट नोटिफिकेसन निकालेर त्यसै निकाल्दैन। किनभने चाहिँ यो विधानसभामा स्टेटको लेजिस्लेसनमा चाहिँ सबै कुरा पास भएर चिफ सेक्रेटरी चाहिँ गभर्मेन्टमा चाहिँ गभर्नरमा फरवर्ड गरेर अब यो चाहिँ तपाईँले पास गरिदिनुहोस्, ग्याजेट नोटिफिकेसन निकाल्नुहोस् भन्दाखेरि चाहिँ त्यति बेला मात्रै चाहिँ गभर्नरले साइन गर्छ, ग्याजेट नोटिफिकेसन त्यसरी निस्किन्छ। अब यसरी दिएको बादमा सबै कुरा ह्यान्डओभर गरिसकेपछि फेरि बङ्गाल सरकारले हाम्रो कमानको जमिन 5 डेसिमल बाँड्ने, 20 डेसिमल बाँड्ने उहाँलाई अधिकार छ कसले दियो? यदि मेरो जमिन रेजिस्टर did गरेर उहाँलाई बेचिसकेपछि, रेजिस्टर did गरेर मेरो जमिन सबै उहाँलाई बेचिसकेपछि 2 वर्ष बादपछि फेरि रेजिस्टर did गरेर उहाँलाई बेच्छु भने म गलत काम गर्दैछु, आमा छिटो। यदि बङ्गाल सरकारले ग्याजेट नोटिफिकेसन गरेर सबै कुरा गरेर डिजिएस अथवा जिटिएलाई ह्यान्डओभर गरिसकेपछि फेरि तिमीले किन बाँड्छौ? तिमीले हाई हाई इन्डस्ट्रिजहरूलाई किन फेरि अलर्ट गर्दैछौ? यो डुइङ रङ। र हामी छोड्दैनौँ, यो कुरा याद गर्नुहोस्। 1989 जब ग्याजेट नोटिफिकेसनदेखि लिएर अहिलेसम्म तिमीले चाहिँ कति चाहिँ जमिन बाँड्छ, हामी राइट अफ इन्फर्मेसन, यो राइट अफ इन्फर्मेसनमा मागेर चाहिँ फेरि हामी यो पनि अदालतमा कुन कुन जमिन चाहिँ तिमीले ठुल्ठुलो कम्पनीहरूलाई लिज बाँडेको यो पनि हामी थाहा छ, हामी त्यसै छोड्दैनौँ। 1970मा जब बङ्गलादेशको शरणार्थीहरू चाहिँ उहाँहरू भागेर हाम्रो भारतभित्र बस्यो, उहाँहरूको सुविस्ताको निम्ति चाहिँ बङ्गाल सरकार र भारत सरकार मिलेर रिफ्युजी रिहेबिलिटेसन एन्ड रिलिफ भन्ने एउटा डिपार्टमेन्ट निकाले, आरआरआर डिपार्टमेन्ट भनेर। हिजो अस्तिसम्म पनि त्यो डिपार्टमेन्ट आजको झन्डै 5 वर्षसम्म त्यो डिपार्टमेन्ट अलग्गै थियो। त्यो चाहिँ बङ्गलादेशबाट आउने शरणार्थीहरूलाई चाहिँ कसरी रिहेबिलिटेट गर्नु भनेर लाख लाखमा प्राइभेट प्रपर्टीहरू किनेर गभर्मेन्टको जमिनहरू 10 एकरसम्म एउटा वान इन्डिभिजुअललाई दियो। त्यसलाई चाहिँ स्क्याटर्ड कमन लिज भन्छ। तर हाम्रो दार्जिलिङमा भएको भूभागमा हामी पुर्ख्यौँदेखि बसेर आएको हाम्रो मान्छेहरूको चाहिँ रेकर्ड चाहिँ अहिलेसम्म रेगुलाइज गर्दैन। र 5 डेसिमल बाँड्दैछ भनेर चाहिँ फेरि यसमा बुझ्नुहोस् है, 5 डेसिमल बाँडेको होइन, 5 डेसिमल मागेको हो। जति बेला तपाईँलाई त्यो बोलाउँछ, त्यति बेला जति बेला तपाईँले त्यो त्यहाँनिर उहाँहरूको फर्म फिलअप गर्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँलाई मागेको देखाउँछ, मेरो जमिन छैन, म भर्खरै आएको, म कहीँ पनि छैन, त्यस कारणले गर्दा दया गरेर चाहिँ मलाई 5 डेसिमल दिनुहोस् भने एप्लिकेसनमा के हुन्छ। अहिले तपाईँले सबै बनाइसक्यो, 5 डेसिमल बाँड्दैछ भने बाँडेको होइन, तपाईँले मागेको हो एप्लिकेसनमा। त्यो एप्लिकेसनमा फेरि तपाईँले फेरि झुकाउँछ, त्यो एप्लिकेसन होइन, त्यो एफिडेभिट हो। Application is different, affidavit is different. र जुन अफिसरले त्यो साइन त्यो एक्सेप्ट गरेर एप्रुभ गर्छ नि, त्यति बेला त्यसलाई चाहिँ म्याजिस्ट्रेटको इम्पावर गरेको हुन्छ। त्यति बेला चाहिँ तपाईँले कसम खाएको कि मेरो चाहिँ जमिनै छैन, मेरो चाहिँ म भूमिहीन हो भनेर, अनि त्यसको रूपमा चाहिँ फेरि रिफ्युजी भन्ने शब्द लगाएको छ। फेरि हामीलाई रिफ्युजी नै बनाउँदैछ। भर्खरै आएको रिफ्युजी, बङ्गलादेशदेखि पनि पछि आएको, बङ्गलादेशीहरूभन्दा पनि पछाडि आएको चाहिँ हामीलाई बनाउँदैछ। तर यो बनाउने फेरि उहाँहरूको अधिकार छैन। किनभने ग्याजेट नोटिफिकेसनमा यदि तपाईँले डिजिएसी र जिटिएलाई दिइसक्यो, जिटिएले कस्तो हिसाबले बाँड्छ, 10 एकड बाँड्नु हो कि 5 डेसिमल बाँड्नु हो कि 2 एकड बाँड्नु हो कि, र त्यसमा के चाहिँ लेख्नुपर्ने उहाँहरूले लेख्छ। र 10% र 30% र 40% फेरि टी गार्डनको तपाईँको अधिकार छैन। तर हामी अहिलेसम्म चुप छौँ, हामीले केही गर्नु सकेको छैनौँ। र अघि भने अब उहाँले एउटा क्वेसन सोध्नुभयो, अहिलेसम्म चाहिँ यत्रो ग्याजेट नोटिफिकेसन भएर चाहिँ अहिलेसम्म चाहिँ लागु किन नहुनु भएको, हजुरले मलाई क्वेसन गर्नुभएको थियो। यत्रो ग्याजेट नोटिफिकेसनमा दिएको रहेछ त पावर, डिजिएसी त्यत्रो वर्ष चल्यो र अहिलेसम्म चाहिँ किन लागु भएन? अघि एटेन्डेन्स दिनुहोस् न मलाई। अब के भएको म देखाइदिन्छु। जति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिल बन्यो, अब हाम्रो दुर्भाग्यको कुरा के भन्नु, हाम्रो काउन्सिलर्सहरू त्यति बेला थोरै थिए, आफूलाई राजा जस्तै सम्झिन्थे र कसैको कुरा सुन्नु मान्थेन। अनि उहाँहरूलाई कलकत्तामा मिटिङमा बोलाउँथ्यो। यसमा सत्य কথা बताएको, कलकत्तामा मिटिङमा बोलाउँथ्यो। यसरी नै अन्त चिफ सेक्रेटरीको च्याम्बरमा बस्यो, मिनिस्टरको च्याम्बरमा बस्यो, अन्त एटेन्डेन्स रेजिस्ट्रेसन साइन गरेर के भन्नु मान्छे त्यहीँ खाइदियो। रेजुलेसन अफ the meeting टुप्पोमा चाहिँ अन्त उसले जे हाँ भनेको भयो त्यहाँदेखि लेख्यो र लागु नभएको चाहिँ यो हो। र अहिलेको पनि हाम्रो संसदहरू पार्षदहरू कलकत्ता हुनु जान्थ्यो कि त्यसैले तपाईँले साइन गर्नु नपरे साइन नगर्नुहोस्, तपाईँहरूले रेजुलेसनमा साइन गरेर आउनु हुँदैछ, जसमा चाहिँ तपाईँलाई दिएको पावर चाहिँ तपाईँले विथड्र गरेर आउनु हुँदैछ। र यसरी नै यो कुरा सबै चाल पाएर दार्जिलिङ गोर्खा हिल काउन्सिलको सेभेन्थ रिभ्यू भयो। र सेभेन्थ रिभ्यू हुँदाखेरि चाहिँ त्यो चाबी लगाउने मान्छे चाहिँ म र डिजिएसीको नक्सा देख्नुहुन्छ नि त्यो पुरानो, त्यसमा पनि हेर थर्टुक शेर्पा लेखेको मान्छे चाहिँ म। र अहिले सामाजिक सञ्जालमा मान्छेले के के बोल्दैछ बोल्दैछ, साधुको भेषमा अर्कै अर्थ लिएर आएको छ, दुनियाँभरको नोटिफिकेसन देखाएर तपाईँहरूलाई अल्मलाउँदैछ। अल्मलाउने कुरै छैन, हामी टाढो नजाउँ, टाढो जाने कुरै छैन। ग्याजेट नोटिफिकेसनमा गभर्नरले दिएको छ बास, र कुन चाहिँ पार्षद गएर त्यहाँनिर कलकत्तामा कुन चाहिँ रेजोल्युसनलाई साइन गर्दैछ त्यसको पनि हामीलाई मतलब छैन। हामीलाई ग्याजेट नोटिफिकेसनमा लेखेको कुरा चाहिँ चाहियो। र कन्स्टिट्युसन र अनकन्स्टिट्युसनल भनेपछि दुईवटा कुरा हुन्छ। यहाँ हाम्रो यहाँ हाइकोर्टको लयर हुनुहुन्छ। जिटिए यदि अहिलेसम्म कन्स्टिट्युसनले ग्यारेन्टी भएको छैन भनेपछि यहाँनिर लेखेको छ, त्यसो त डिजिसी त थियो नि त। त्यसो भने त त्यो डिजिसीको जुन चाहिँ लेखेको थियो त्यो रिपिल भएको छैन नि त, त्यो त स्ट्यान्ड छ नि त, ठिक छ। नभए तिमी स्ट्याटस को राख, तिमी नभान्नु, तिमी अहिले बाँड्नु पाउँदैन, जबसम्म डिसाइड गर्नु तिमी बाँड्नु पाउँदैन, त फेरि तिमी बिचमा किन बाँड्छौ? तपाईँ र मेरो कोर्टमा केस चल्दैछ भने त्यसरी यो त्यो कुरा त्यति राख्नु हो, जबसम्म कोर्टबाट डिसाइड हुँदैन फेरि तिमी किन बिचमा बाँड्दैछौ? फेरि यसमा पनि हामी लड्ने नै भएको छौँ। र सबैलाई यो आजको प्रवक्ता के छ यो म ज्यादा समय लिन चाहदिनँ। मेन मुद्दामा आएको भन्नु थुप्रै थियो, मेन मुद्दामा सर्टकटमा खालि हजुरहरूलाई भन्छु र हजुरहरूलाई पछिबाट र कुनै पनि क्वेसन्स, एनी क्वेसन्स तपाईँहरूलाई यदि सोध्नु मन छ भने चाहिँ भनिदिनुहोस्। तर हजुरहरूलाई आज फेरि अझ एउटा कुरा खुलासा गर्छु, यो फर्स्ट टाइम यहाँ खुलासा गरेको, यो कसैलाई पनि याद छैन, यो अन्डर करेन्ट चलिरहेको छ, के चाहिँ चलिरहेको छ हजुरहरूलाई अहिले नै सतर्क गराइदिएको। कुनै कुरालाई पुऱ्याउनु हो भने चाहिँ चारवटा डी चाहिन्छ। First is discourage, defame, disgrace, delete or destroy. त्यो टेक्निक बुझ्नुहोस् है। फर्स्ट डिस्करेज, उसलाई डिस्करेज गर, उसलाई डिफेम गर, बदनाम गर, त्यहाँदेखि उसलाई डिस्ग्रेस गर, त्यहाँदेखि डिलिट र डिस्ट्रोय गर। हिजो अस्ति मात्रै हामीले हाम्रो उच्च अधिकारी वर्गलाई हामीले भेट्यौँ र उहाँहरूले के भनेको थियो भन्दाखेरि चाहिँ जिटिए त नभएकै राम्रो, जिटिए नभएको राम्रो।
यो कतिवटा सिम्टम चाहिँ हामीले बुझ्दै जानुपर्छ। जिटिए चाहिँ नभएकै राम्रो। र हामीले 88मा, 86 र 88मा गरेको जुन चाहिँ आन्दोलन र एकर्ड छ, त्यो चाहिँ बेलमा हो। र अहिले चाहिँ जिटिए र डिजिएससीको जति एकर्डहरूलाई तुराउनुको लागि, जिरोमा ल्याउनुको लागि पहिला चाहिँ पुरा हामीलाई डिस्करेज गर्यो, डिफेम गर्यो, डिस्प्लेस गर्यो र डिस्ट्रोय। अब त्यो तुराउनुको लागि चाहिँ हाम्रो जिटिएमा जुन चाहिँ मुख छ, उहाँले पनि उहाँकै मुखबाट भन्नुभएको, त्यो अब जिटिए चाहिँ नभएका तुराउनु। जुन चाहिँ गोर्खाल्यान्ड भन्ने शब्द जुन चाहिँ आज हामीले पाएको छौँ, हाम्रो चिनारी हाम्रो जुन चाहिँ छ, त्यो धरि नै अब आजको दिन चाहिँ कालकाटेर खोज्दैछ हामीले। यो खोज्नुको लागि चाहिँ तलबाट उहाँहरू आउँदैन, यो खोज्नुको लागि चाहिँ हाम्रै मान्छे हुन्छ। तपाईँ र मलाई झगडा बनाउनुको लागि चाहिँ उहाँहरू आउँदैन, उहाँहरू नै कोही पनि आउँदैन, तपाईँ र हामीलाई नै लगाइदिन्छ। अहिले हाम्रो त्यो जिटिएलाई पनि पुऱ्याउनुको लागि, जिटिएको त कति देख्नु भएको छैन अहिले, डिसप्लेस, एकदम डिसप्लेस। अब कुन दिन टक्क खिच्दै त्यो डिलिट, जैसे 0 1 back to the backward। र हामीले यत्रो वर्ष खटेको, आन्दोलन गरेको, हजार हजार मान्छे बितेको बलिदान चाहिँ बेकारमा जाने हो। तर आज यो जुन जमघट छ, जुन एउटा नयाँ रूप ल्याएको छ, जुन चाहिँ हाम्रो उहाँको अगुवाईमा आज त्यो गोर्खा भाषीको कमिसन अगाडि बढिरहेको छ र तपाईँहरूको सहयोगले हामी हाम्रो भूमि अवश्य बचाउने हामीले प्रयास गर्छौँ। र अघि नै मैले सुरुमा भनेको जस्तै आज हामीले जुन कदम उठाउँछौँ, जुन निर्णय लिन्छौँ, यसको गए चाहिँ हाम्रो यसको चाहिँ फलस्वरूप चाहिँ हाम्रो भावी पिँढीले दुःख पाउने हो कि सुख पाउने, यो यसले निर्भर गर्छ भन्दै मेरो छोटो शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
सरलाई धन्यवाद। र यसरी
डिबेटमा गएको होइन, अनि यसमा अलिकति थप खालि हो सरलाई काउन्टर गरेको होइन, सरलाई थप खालि गरिदिएको। सरले भन्नुहुँदै थियो कमानमा गइसक्यो, भेस्ट भइसकेपछि के, अनि अहिलेसम्म लागू भएको टेक्निकल, जब कुनै पनि जब एक्ट बनिन्छ त्यति बेला चाहिँ त्यो एक्ट चाहिँ ग्राउन्ड लेभलमा चाहिँ कसरी लागू हुन्छ। एक्ट त बन्यो, एकर्ड पनि बन्यो, तर ग्राउन्ड लेभलमा रेस्पेक्टिभ अफिसरहरू चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ उनीहरूले रेस्पेक्टिभ अर्डर पाएको हुनुपर्छ, एउटा अफिसरले अर्डर पाएको हुनुपर्छ रेस्पेक्टिभ डिपार्टमेन्टबाट, त्यसलाई चाहिँ हामीले नोटिफिकेसन भन्छ। अनि डिजिएससी जब एकर्ड बन्यो, एक्ट बन्यो, त्यति बेला इमिडिएटली 89मा गभर्मेन्टको नोटिफिकेसन निस्क्यो। त्यो नोटिफिकेसनको नम्बर चाहिँ 101 र त्यो नोटिफिकेसन के लेखेको छ, अब जति पनि सरकारी जमिनहरू छ, जति पनि भेस्टल्यान्डहरू छ, इमिडिएटली दार्जिलिङ गोर्खा हिल काउन्सिललाई सबमिट गर्नु र इन नियर फ्युचर कुनै पनि जमिन भेस्ट भयो भने त्यो जमिन पनि इमिडिएटली दार्जिलिङ गोर्खा हिल काउन्सिललाई दिनु। अनि हिल काउन्सिलले कस्तो किसिमले हुन्छ, उहाँहरूले म्यानेजमेन्ट कमिटी कसरी बनाउँछ र उहाँहरूले चाहिँ यो वितरण गर्नेछ भनेर चाहिँ लेखेको छ। सरलाई यो नोटिफिकेसन हेर्नुहोस्। अब अर्को फेरि हिडन एजेन्डा, यो चाहिँ अब तपाईँहरूको अस्ति एकखेप जिडिएसमा हामीले यस्तै मिटिङ राखेको थियो र उहाँबाट एउटा रिपोर्टर्सले चाहिँ सोध्नु भएको थियो कि यहाँ कतै त ब्युरोक्राट्सको खेला त भएको छैन भन्ने कुरा गर्नुभएको थियो जिडिएसमा। अनि तपाईँहरूको कुरालाई मैले चिन्तन मनन गरेँ। डिजिएससीको जब एक्ट बन्यो इमिडिएटली नोटिफिकेसन निस्किहाल्यो यहाँसम्म तपाईँहरूको अगाडि प्रिन्सिपल सेक्रेटरीले साइन गरेको, अहिले तपाईँले फोटोकपी लिनु सक्नुहुन्छ। र यसमा चाहिँ के चाहिँ गर्नु भनेर एउटा इन्स्ट्रक्सन छ गभर्मेन्ट अफिसरलाई, instruction to the government officer, उहाँले कलेक्टर भन्नुभयो डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई इन्स्ट्रक्सन छ। र जिटिएको एक्ट बनिसकेपछि यो इन्स्ट्रक्सन चाहिँ खै उहाँहरूले सोध्नु भएको थियो, चिन्तन मनन गरे, भित्रभित्र खोज्नु थाले, साँच्ची नै नोटिफिकेसन आएको रहेछ जिटिएको। लुकाउने मान्छे र दबाउने मान्छे चाहिँ को रहेछ भन्दा फेरि हाम्रै मान्छे रहेछ। फेरि अचम्मकै कुरो, जिटिएको नोटिफिकेसन निस्केको छ। त्यो नोटिफिकेसन एउटा एउटा कुरा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ आजकल सब अनलाइन हो, सब रेकर्ड दिनु, ह्यान्डओभर गर्नु, एक्सेप्ट ओरिजिनल रेकर्ड जुन चाहिँ उसले हातले लेखेको त्यो मात्रै नदिनु भन्ने पनि लेखेको छ। लुकाउने चाहिँ फेरि हाम्रै मान्छे, किन भन्दाखेरि उसको पर्सनल इन्ट्रेस्टले गर्दाखेरि, किनभने उसलाई सिबिआई केस लाग्नेवाला थियो र ऊ चाहिँ हाई औदामा थियो, अनि उसले लुकाएर राख्यो। अनि यो नोटिफिकेसन पनि बेसी दिन लाग्दैन, यो पनि तपाईँहरूलाई सार्वजनिक जिटिएको नोटिफिकेसन जुन चाहिँ उहाँले दबाएर राखेको छ त्यो पनि हामी निकाल्नेछौँ। धन्यवाद।
क्रममा हाम्रो किशोरजी गोर्खाल्यान्ड।
विशेष गरेर आजको मिटिङमा चाहिँ तिनवटा संस्था, भारतीय गोर्खा परिसङ्घ, स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी अनि भारतीय गोर्खा जनआवाज। अनि यो चाहिँ के हो र हाम्रो रोल चाहिँ के हो? भारतीय गोर्खा परिसङ्घले चाहिँ नेसनल लेभलमा हाम्रो जति पनि गोर्खाहरू भारत देशभित्र छरिएको छ उहाँहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ बुझाउने उहाँहरूको यो पहल हो। अनि कुनै पनि यो गोर्खाल्यान्डको कुरा गर्दाखेरि यसमा दुईवटा कुरा हुन्छ, एउटा इन्टेलेक्चुअल कुरा हुन्छ र एउटा ग्रासरुट लेभलमा इमोसन अफ the public, त्यो पनि इम्पोर्टेन्ट हो, दुइटै कुरा। अनि जब इन्टेलेक्चुअल कुरा गर्छ गोर्खाल्यान्डको विषयमा त्यति बेला चाहिँ स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीले गर्छ। र जब इमोसन अफ the people, job ground लेभलमा सानो सानो कुराहरू जस्तै पर्जा पट्टा भयो, रासिन भयो, यो कुरा पनि इम्पोर्टेन्ट हो। गोर्खाल्यान्डको मुद्दा छँदैछ, तर हाम्रो गोर्खाहरूले ग्राउन्ड लेभलमा भोगेको जुन चाहिँ समस्याहरू छ त्यसलाई समाधान गर्नु चाहिँ भारतीय गोर्खा जनआवाज। अनि हामी भारतीय गोर्खा जनआवाज चाहिँ ग्रासरुट लेभलमा जनताको दुःख बुझ्ने, किनभने इङ्ग्लिसमा एउटा प्रभाव छ, हुनु त हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्ड हो, तर एउटा इङ्ग्लिसमा प्रभाव छ, even tiger defend himself from the flies. कहाँको बाघ कहाँको मच्छर, तर मच्छरले पनि घरिघरि सताउँदाखेरि चाहिँ पुच्छरले चाहिँ त्यसलाई हटाउनै पर्छ। तर गोर्खा जनआवाजले चाहिँ ग्रासरुट लेभलमा जति पनि हाम्रो गोर्खाहरूलाई समस्या दिँदैछ ग्रासरुट लेभलमा सानो सानो कुरामा, जुन कुरा चाहिँ स्टेटहुड डिमान्ड कोअर्डिनेसनले पनि गर्दैन र भारतीय गोर्खा परिसङ्घले पनि गर्दैन। यो सानो सानो कुराहरू 5 डेसिमल भयो, घरि के को कुरा घरि के को कुरा, यो थुप्रै इस्युजहरू लिएर जब आउँछ त्यो चाहिँ भारतीय गोर्खा जनआवाजले चाहिँ हेर्छ। अनि यो मुद्दाको विषयमा सोध्नु पर्दाखेरि चाहिँ यो गोर्खाल्यान्डको मुद्दामा पस्नु चाहिँ हाम्रो स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीका हाम्रो अध्यक्षज्यू हाम्रो देवान सर हुनुहुन्छ, अनि उहाँले चाहिँ यो विषयमा चाहिँ विस्तार रूपले चाहिँ हजुरहरूलाई बुझाइदिनुहुन्छ।